नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी काठमाडौँको प्रदूषण चिन्ता लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। सार्क हुँदा होस् या विदेशका राष्ट्र प्रमुख वा सरकार प्रमुखहरू आउँदा पानीको फोहोराले टल्काइने पनि राजधानीकै सडकहरू हुन्। यिनै सडकहरूमा हिँडेकै कारण जनता यति बेला आफ्नो स्वास्थ्यलाई दाउमा राखिरहेका छन्। हो, अहिले काठमाडौँ देशको राजधानी हो भनेर बेला बेला सम्झिरहनु पर्ने भएको छ। उपत्यकाको वातावरणीय अवस्थाले राजधानीको संज्ञा बिर्साइदिन सक्छ। यति बेला देशको केन्द्रलाई धुलोले छपक्कै छोपेको छ। प्रदूषणको चपेटामा काठमाडौँ नराम्ररी परिरहेको छ। सडक विस्तार, ढल निर्माण, कमसल कालोपत्र, बढ्दो सवारी सङ्ख्या तथा सवारी चाप, धुलो धुवाँ लगायतका कारण वायु प्रदूषण थेगी नसक्नुको छ। यसका कारण मानिसहरूको जीवन दिन प्रतिदिन झन कष्टकर बन्दै गइरहेको छ। पछिल्लो समय मेलम्चीको पानी ल्याउने बहानामा अन्धाधुन्द भत्काइएका सडक संरचनाहरूको व्यथिति झनै गजबको छ। अधिकांश ठुला साना बाटोहरूका बीचमा ठुला ठुला खाडलहरू खन्दै पाइप बिछ्याउने काम भइरहेको छ। सहर कुरूप देखिएको छ। चिल्ला सडकहरू भत्काइँदा जताततै धुलै धुलो मडारिरहेको छ। लामो समयदेखि प्रदूषणले आक्रान्त त बनाएकै हो, बहुप्रतीक्षित मेलम्चीको पानी खान पाउने बहानामा यहाँका जनताहरूले प्रदूषित हावा खाइरहेका छन्। बाँकी यो रिपोर्टबाट। राजधानी बन्यो धुलै धुलोको सहर, प्रदूषणले ज्यानै जान सक्ने। यति बेला राजधानीको वातावरण बिग्रिएको छ। प्रदूषित काठमाडौँका कारण यहाँको जनजीवन अस्तव्यस्त बनिरहेको छ। यो हेर्नुहोस्, देशको केन्द्र यस्तो बनेको छ। राजधानीको नाजुक वातावरणीय अवस्थाका विषयमा धेरै पहिलेदेखि नै चिन्ता प्रकट हुँदै आइरहेको हो। विश्वकै प्रदूषित र अव्यवस्थित सहरहरूमध्ये काठमाडौँको पनि नाम आउने गर्छ। यो भयावहका बीच अहिले झनै विकराल रूप देखिएको छ।
सरकारले त हेर्दै त हेर्दैन, यस्तो जनतालाई धुलो परेको, अक्सर परेको सरकारलाई के थाहा? उता बिल्डिङमा बस्ने मान्छे हो, कालो गाडीमा गुड्छ, अरे त पब्लिकलाई दुःख हुन्छ नि, दुःख त किन हुँदैन? रुवा लाग्ने, मुटुकमा रोग लाग्ने, आँखामा दुख्ने त भइहाल्छ नि जनतालाई। सरकारले यस्तो वास्ता गर्छ र गर्दैन नि। उसलाई त प्रधानमन्त्री चाहिएको छ, कुर्सी चाहिएको छ, त्यति नै हो।
This is a special case because construction right now. But I think what they should do is do one section of construction, finish, next section, finish, instead of tearing up the whole road all at once.
विविध कारणहरूले उपत्यकाको स्वच्छ चिनारीमाथि पटक पटक प्रहार हुँदै आइरहेको छ। पछिल्लो समय मेलम्चीको पानी ल्याउने बहानामा राजधानीलाई धुलोको सहर बनाइएको छ।
हामीलाई पहिले के थाहा थियो भने, सरकारलाई पनि के थाहा थियो भने कि हामी एक वर्षभित्र काठमाडौँको यो बाटोमा चाहिँ हामी खाल्डो खन्छौँ। खाल्डो खनिसकेपछि त्यहाँको खाने पाइप मर्मत गर्छौँ। पाइप मर्मत गरिसकेपछि त्यहाँ धुलो हुन्छ, खाल्डो हुन्छ, पुर्नुपर्छ र त्यसले धुलो पनि हुन्छ, यसले स्वास्थ्यलाई पनि असर हुन्छ र जनतालाई प्रत्यक्ष रूपमा त्यसको सम्पूर्ण सरकारको सम्बन्धन गर्ने भनेको सरकार हुन्छ र सरकार त्यस सन्दर्भमा चाहिँ मौन देखियो र गैरजिम्मेवार पनि देखियो। र हामीले त्यो सन्दर्भमा चाहिँ हाम्रो वातावरण समिति पनि छ हाम्रो चाहिँ, हामीले त्योभित्र हामीले चाहिँ एउटा दबाबमूलक एउटा चाहिँ हामीले कुरा पनि प्रस्ताव पनि राख्यौँ।
विकासको विपक्षमा कोही हुन सक्दैन, तर अदूरदर्शिता र भद्रकोल व्यवस्थापनले निम्त्याएको अव्यवस्थाको उदाहरण देखिरहेको छ।
नेपाल सरकारले अब के रोड पनि अब पिच गर्न नसके हो कि होइन, जनताहरूले अब सधैँ धुलै धुलो खाएर बस्ने हो कि यो काठमाडौँमा। अनि मलाई लाग्छ यो रोड चाहिँ अब छिटोभन्दा छिटो पिच गरिदियो भए हुन्थ्यो भन्ने धारणा छ। नेताहरू आफू बाजाबाज भएको कारणले गर्दा यो रोडहरू पिच गरेर कति जनताहरूले धुलो खाएर कति रोगहरू होइन समस्याहरू भइरहेको छ। तर यो हाम्रो नेताहरूले देशको सरकारले चाहिँ यो देखेको छैन होइन।
8-10 दिन 10-12 दिनदेखि मैले देखिरहेको छु क्या यहाँ एकदमै यो धुलोले गर्दा मान्छेलाई हामीलाई हिँड्न ओर्न पनि एकदम प्रब्लम भइरहेको छ क्या। यसको अब के भन्ने, कसरी अब
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई अब खै अब मेलम्चीको होइन, अब मेलम्चीको चाहिँ नि एउटा उसले गर्दा चाहिँ होइन, मेलम्चीको योजनाको त्यो पाइपहरूको भइरहेछ भनेको छ। अब त्यो हामीले पनि बुझ्ने कुरा हुन चाहिँ, तर अलि लङ टर्म यसरी धेरै दिनसम्म चाहिँ होइन नराखे हुन्थ्यो।
यसरी काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषणका कारण सर्वसाधारणको जीवन कष्टकर बन्दै गइरहेको छ। काठमाडौँ उपत्यकाको सडक विस्तार, ढल निर्माण, कमसल कालोपत्र, बढ्दो सवारी संख्या तथा सवारी चाप, धुलो, धुवाँ लगायतका वायु प्रदूषणका कारण मानिसहरूको जीवन दिन प्रतिदिन झन कष्टकर छ।
हाम्रो समस्या के छ भने खानेपानीको प्रब्लम भयो भने सडकसँग यसको कोअर्डिनेसन छैन, सडकको कुरा भयो भने यसको जुन टेलिकम जुन यो सञ्चार मन्त्रालयसँग यसको कुनै समन्वय छैन, त्यसै विद्युतको प्रब्लम पनि त्यसको कुनै समन्वय छैन भने र यसले गर्दा हुन्छ के भने यो एउटाले बाटो खन्ने, त्यसमा 5 लाख खर्च हुने, एउटा सडक बनाउने, फेरि तपाईँको अर्को अर्को सडक खन्ने, यसरी एउटै कुरामा एउटै विषयमा चाहिँ 1 लाख ठाउँमा 20 लाख खर्च भइरहेको हुन्छ। यसै अरबौँ खरबौँ तपाईँको अनावश्यक रूपमा पैसा खर्च भइरहेको हुन्छ, जबकि हाम्रो एउटा चाहिँ गरिब ठाउँको गरिब स्थानको जनताहरू जहाँ चाहिँ कुनै पहुँच चाहिँ दुर्गम स्थानका जनताहरू चाहिँ सिटामोल पानी नपाएर चाहिँ मरेको अवस्था छ भने अरबौँ रुपियाँ चाहिँ त्यसको व्यवस्थापनको कमी कमजोरीले गर्दाखेरि ठुलो क्षति भइरहेको अवस्था छ।
राजधानीको रिङ रोड धुलोका कारणले हिँडी नसक्नु छ। भित्री बाटाहरू समेत धुलामय छन्। सडकमा हिँड्ने सवारी साधनले उडाएको धुलो सोझै वायुमण्डलमा तुवालो लागेझैँ देखिन्छ। उपत्यकावासीलाई सडकमा हिँडी नसक्नु छ। पछिल्लो 10 वर्षदेखि काठमाडौँमा प्रदूषणको मात्रा हरेक वर्ष बढ्दै गइरहेको तथ्याङ्क छ। गत आर्थिक वर्षकै तुलनामा पनि यो वर्ष दोब्बर प्रदूषण बढेको विभिन्न खोजहरूले देखाएका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा प्रत्येक वर्ष वायु प्रदूषणका कारण हुने विभिन्न रोगबाट 10,000 मानिसले ज्यान गुमाइरहेका छन्। त्यसमध्ये मुटु रोग, स्ट्रोक र श्वास प्रश्वास सम्बन्धी समस्या मुख्य रहेको छ। अहिलेको प्रदूषणले फोक्सो, श्वासनलीमा सोझो असर पुग्ने बताइएको छ। दम, खोकी, छातीको सङ्क्रमण तथा क्यान्सरसम्म हुन सक्ने भन्दै चिकित्सकहरूले प्रदूषणका कारण ज्यानै जोखिममा पर्न सक्ने समेत बताइरहेका छन्। तर सरकार प्रदूषणका सन्दर्भमा बेखबर झैँ छ। बाँकी यो रिपोर्टबाट। प्रदूषण ह्वात्तै बढ्दा जनस्वास्थ्यमा गम्भीर चिन्ता, समस्या समाधानमा सरकारको तदारुकता शून्य। उपत्यकामा बढ्दो सवारीका कारण समेत वायु प्रदूषणको स्तरमा 3 गुणा वृद्धि भइरहेको तथ्याङ्क छ। अझ जाडो महिनाहरू पुस, माघ र फागुनमा वायु प्रदूषण 3 गुणाले बढ्ने बताइएको छ।
वातावरण चाहिँ प्रदूषित भयो, धुलोको कारणले स्वास्थ्यमा असर गर्यो, यसलाई के गर्न सकिन्छ भनेर म चाहिँ पटक पटक
यो मेलम्चीको भएपछि 3 गुणा चाहिँ नि प्रदूषण बढेको छ भन्छ
यसो छ। अब केही न केही गर्नलाई केही न काम गर्दाखेरि केही कुरा चाहिँ त सहनै पर्यो।
होइन। हरेकले
यसका लागि चाहिँ त मन्त्रालयको तर्फबाट म सबैसँग क्षमा प्रार्थी पनि छु। तर त्यसो भन्दा नि अब यसलाई न्यूनीकरण कसरी गर्ने त भनेर मन्त्रालय जुट्या छ। अब केही दिनमा तपाईँहरूले यसको रिजल्ट देखिहाल्नुहुन्छ।
गत आर्थिक वर्षकै तुलनामा पनि यो वर्ष दोब्बर प्रदूषण बढेको विभिन्न खोजहरूले देखाएका छन्। पछिल्लो 10 वर्षदेखि काठमाडौँमा वायु प्रदूषणको मात्रा ह्वात्तै बढिरहेको छ।
आज मेलम्चीको पानी आयो, हामीलाई सबैलाई अनुभूति हुँदैछ। आज हामी एउटा सिम्पल एउटा क्यालकुलेसन गरौँ। हामी सडक हामीले खन्यौँ, अस्ति भर्खर हामीले सडक बनाएको थियौँ, बाटो चौडा गऱ्यौँ, निकै खर्च भयो होइन, फेरि के हो त्यो बाटोमा भत्कायौँ होइन, फेरि हामी त्यसलाई पिच गर्छौँ र केही दिनपछि फेरि हामी चाहिँ यो बत्तीको पोल राख्नुपर्ने फेरि खन्छौँ, फेरि पुर्छौँ, फेरि पिच गर्छौँ। केही दिनपछि टेलिफोनको हामीले तार राख्नुपर्ने हुन्छ, फेरि माटो हामी खन्छौँ, खालो खन्छौँ, फेरि पुर्छौँ, फेरि पिच गर्छौँ। यति मात्र होइन, अहिलेको तपाईँले समेत भन्नुभयो अहिलेको धुलोले गर्दाखेरि स्वास्थ्यमा ठुलो क्षति हुँदैछ। अहिले अरबौँको क्षति, मान्छे मर्ने, बिरामी हुने, विभिन्न नाना रोग लाग्ने, सँगसँगै त्यसको उपचार गर्ने क्रममा अरबौँको क्षति हुँदैछ होइन। समग्र गऱ्यो भने ठुलो र एमाउन्ट अरबौँ खरबौँ रकम चाहिँ तपाईँको क्षति हुँदैछ।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष वायु प्रदूषणका कारण हुने विभिन्न रोगबाट 10,000 मानिसले ज्यान गुमाइरहेका छन्। त्यसमध्ये मुटु रोग, स्ट्रोक र श्वास प्रश्वास सम्बन्धी समस्या मुख्य रहेका छन्। चिकित्सकहरूले यस्तो अवस्थाका कारण ज्यानै जोखिममा पर्न सक्ने बताएका छन्। प्रदूषणले फोक्सो र श्वास नलीमा असर पर्न सक्ने बताइएको छ। वायु प्रदूषणमा पाइने हेभी मेटल्स, सिलिकन लगायतका हानिकारक तथा क्यान्सिरोजेनस तत्त्वका कारण मानिसहरूमा दम, खोकी, छातीको संक्रमण, क्यान्सर जस्ता दीर्घकालीन रोगको संक्रमण बढ्दै गएको छ।
यो अन्तर मन्त्रालयको समन्वयको अभाव भनेर म आफै भन्ने गरेको छु र म आउने बित्तिकै पहिलो निर्णय नै त्यही गरेँ, सबै मन्त्रालयलाई समन्वय गरेर काम गर्ने भनेर यसको मिटिङ चाँडै कल गर्दैछु।
समन्वय चाहिँ छैन, छ होइन?
अरू मन्त्रालय जस्तै भन्नुहोस् ऊर्जा मन्त्रालय, किन उनीहरूले चाहिँ विद्युतका पाइपहरू तल बिछाउँछन्, सडक विभाग आफै होइन, उसको त मेन देखिने गरिकै भयो, खानेपानीको भयो, अब ढल पनि विभिन्न, कहिले गाविसले गाड्ने, नगरपालिकाले गाड्ने, कहिले सडकले गाड्ने, कहिले चाहिँ या विद्युतले पनि कुनै कुनै ठाउँ राखिदिने, र हामीहरूले त यसै गर्ने भयौँ।
तलबाट लग्यो सडक विभाग ढल्कै भयो।
वायुमा मिश्रित ससाना धुलोको कण श्वास प्रश्वास नली हुँदै फोक्सोमा पुगेर धुलोको एलर्जी, रुगाखोकी लगायत फोक्सोको संक्रमण गराउने छालाको रोग निम्त्याउने तथा आँखा सम्बन्धी समस्या देखिने गरेको छ। यस्ता समस्या समय क्रमसँगै दिनहुँ बढ्दो छ।
यो समन्वय नभएका कारण दुई तिनवटा समस्या आयो। एउटा त मुलुकले खर्च असाध्यै धेरै गरिराख्यो र खर्च दुरुपयोग हेर्दाखेरि दुरुपयोग, तपाईँ गएर तपाईँ सडक आज बनाउनुहुन्छ, म खानेपानी भोलि गएर खन्छु, पर्सि आएर विद्युतले गर्छ र गरेर आफ्नो काम गर्यो, सक्यो, हिँड्यो क्या।
हो, त्यही मात्रै छ।
त्यसको चाहिँ अब कसले गर्ने, कसले जिम्मेवारी लिने, पैसा पनि सरकारले दिएको छ, तर समन्वय नभएका कारणले यो समस्या आएको कारण यसको निराकरण हुने गरी काम गर्नुपर्छ, जसको दायित्व हो त्यसलाई पुरा गर्ने गरी।
अहिले काठमाडौँका विभिन्न अस्पतालहरूमा आउने दैनिक बिरामीहरूमध्ये 10 देखि 30% बिरामी श्वास प्रश्वासका कारण आउने गरेको चिकित्सकहरू बताउँछन्। वातावरण मन्त्रालयले तय गरेको मापदण्ड अनुसार वायुमा धुलोको कण PM 2.5 को मात्रा 40 माइक्रो मिलिलिटर भन्दा उच्च रहे त्यसलाई वायु प्रदूषण भएको मानिन्छ। काठमाडौँका विभिन्न ठाउँहरूमा अहिले यो मात्रा बढेर उच्च बिन्दुमा पुगेको देखिएको छ।
यो नेपाल सरकारले कुनै पनि बाटो बनाउने क्रममा त्यसको खानेपानीको अवस्था के छ, त्यसको योजना के छ खानेपानीको, त्यो बाटोको बिजुलीको योजना के छ, त्यो बाटोको यो टेलिकमको अवस्था के छ लगायत जति प्रकारको त्यो बाटो बनाउने कुराहरू भोलि बन्न सक्ने बनाउने योजना एक ठाउँ राखेर बल्ल त्यो त्यहाँको चाहिँ योजनामा पार्ने, त्यो डिटेल इन्जिनियरिङ डिजाइन गराउने सम्पूर्ण प्याकेज चाहिने कुरा गऱ्यो भने कम खर्चमा राम्रो सुन्दर व्यवस्थित पनि हुनसक्छ। र यसलाई चाहिँ नेपाल सरकारको तर्फबाट सामान्य कार्य एउटा मन्त्रालयले कसलाई जिम्मा दिएर त्यसलाई के के हो कसलाई जिम्मा दिँदाखेरि चाहिँ सब गर्न सकिन्छ। बरु कानुनमै के कुरा यो संशोधन गर्नु, त्यो पनि संशोधन गर्न सकिन्छ, ठुलो कुरो भएन होइन। यो जनताको लागि हो नि त, हामी पार्लियामेन्ट भन्ने कसको लागि हो त? जनताको लागि हो होइन। त्यो संसद त्यो पनि काम गर्न सकिन्छ। हामीले लिखित रूपमा सबै मैले प्रस्ताव दर्ता गराएको छु, तर दुःखद कुरा के छ भने त्यो प्रक्रिया चाहिँ अगाडि बढ्न सकेको छैन होइन। त्यो गर्न सकियो भने अहिलेको जुन यो धुलोको समस्या हुनसक्छ। यद्यपि हाम्रो मान्य दीपक खड्काजीले चाहिँ मैले सुनेको छु धुलोलाई यो अब्जर्भ गरेर एउटा मेसिन लिएर आउँदै हुनुहुन्छ, त्यो मेसिनले के हदसम्म सल्भ पनि समाधान पनि होला, तर पहिलेदेखि थाहा थियो नि त यो बाटो यो खन्यो धुलो आउँछ भन्ने कुरो यो जसलाई पनि थाहा थियो नि त, हामीले पहिले किन लिएर आयौँ त? कोही हाम्रो योजना के भयो त्यो त?
तर यो बेला वातावरण मन्त्रालयले विभिन्न दाताहरूको सहयोगमा पाएको प्रदूषण मापन यन्त्र समेत बिग्रिएको अवस्थामा छ। प्रदूषण हटाउनेतिर सरकारको काम शून्य छ। राजधानी संसारभरिबाट सगरमाथा हेर्न आउँदा पहिलो पाइला टेक्ने ठाउँ यही हो। लुम्बिनी जाने विदेशी पर्यटकहरूको पहिलो नजर पर्ने पनि राजधानी नै हो। हिन्दूहरूको आस्थाको केन्द्र आराध्य पशुपतिनाथलाई प्रत्यक्ष दर्शन गर्ने पनि यही आएर हो। तर काठमाडौँको प्रदूषित मुहारले हाम्रो पर्यटन र चिनारीलाई कति दयनीय बनाइरहेको छ भन्ने चिन्ता कसले गर्ने? धुलो, धुवाँ र प्रदूषणले जनस्वास्थ्यमाथि त खेलवाड भइरहेकै छ, देशको सुन्दरतामाथि नै हेलचेक्राइँ भइरहेको छ। लोडसेडिङ हटाउने जस्तै धुलो प्रदूषण हटाउने काठमाडौँमा अर्को कुलमानको खाँचो परेको छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।